नेपालमा जब पनि नयाँ पुस्ताको राजनीति, राष्ट्रियता र परिवर्तनको कुरा उठ्छ, त्यहाँ एउटा नाम धेरै चर्चामा आउँछ। तर धेरै मानिसको मनमा एउटा प्रश्न छ, बालेन किन संसदमा धेरै बोल्दैनन्? किन उनी लिपुलेख, लिम्पियाधुरा र कालापानीको विवादमा भारतसँग कुरा गर्दैनन्? या भनौँ, यस्तो राष्ट्रिय मुद्दामा किन उनी प्रतिक्रिया दिँदैनन्? के यो मौनता हो कि कुनै रणनीति हो? आज हामी यही विषयमा सजिलो नेपाली भाषामा बुझ्ने प्रयास गर्छौँ र मेरो व्यक्तिगत धारणा यहाँहरू समक्ष व्यक्त गर्छु। सबैभन्दा पहिलो कुरो त हामीले यो बुझ्न जरुरी छ कि बालेन कुनै एउटा परम्परागत नेता होइन, राजनीतिज्ञ पनि होइनन्। हामीले देख्दै आएको कुरो के हो भन्दाखेरि पुराना नेताहरू, पुराना राजनीतिक दलहरू तथा पुरानो राजनीति कस्तो थियो भन्दाखेरि धेरै बोल्ने, भाषण धेरै गर्ने, आश्वासन धेरै दिने, प्रतिक्रिया धेरै दिने, तर व्यवहारमा कुनै पनि कुरा लागू नगर्ने, यस्ता खालका नेता सांसदहरू पहिले हामीले देख्दै आएको। तर बालेनको शैली पूर्ण रूपमा फरक छ। उनी विपरीत छन्। उनी कम बोल्ने, धेरै काम गर्ने रणनीतिमा विश्वास गर्छन् भन्ने कुराहरू चाहिँ धेरै विश्लेषकहरूको ठम्याइ छ। काठमाडौँको मेयर हुँदा पनि उनले धेरै प्रेस सम्मेलन गरेनन्, अरूले जस्तो जितको उत्सव मनाएनन्, सिधै उनी काममा लागेका थिए र अहिले पनि उनी त्यही गर्दैछन्। तर कतिपय मान्छेलाई चाहिँ यो पाच्य भइरहेको छैन, कतिपय भन्दा पनि विपक्षी दलका नेताहरूलाई चाहिँ यो पाच्य भइरहेको छैन। तर सडक, फुटपाथ, नदी अतिक्रमण, नक्सापास, भ्रष्टाचार जस्ता कुराहरूमा चाहिँ उनी सिधै एक्सन लिने गर्थे। यही कारण पनि बालेन शाहलाई युवामाझ एक्सन लिडर भनेर चिनिन थाल्यो। अब प्रश्न यो आउँछ कि उनी संसदमा किन बोल्दैनन्? यसको पहिलो कारण हुनसक्छ उनी पुरानो राजनीतिक शैलीबाट आफूलाई फरक देखाउन चाहन्छ र पुरानो परम्परागत राजनीतिभन्दा बेग्लै उनी आफूलाई देखाएर इतिहास रच्न चाहन्छन्। नेपालको संसदमा धेरै पहिलेदेखि भाषणहरू धेरै भए, तर काम भने सिनको पनि बाँचिएन। बालेनले सम्भवतः त्यो पुरानो शैलीलाई दोहोर्याउन चाहिरहेका छैनन्। उनको राजनीति इमेजमा धेरै आधारित छ। युवा, सिस्टमसँग नडराउने, कम बोल्ने तर बलियो निर्णय गर्ने नेता। दोस्रो कारण, उनले आफ्नो रहस्यमय राजनीतिक छवि बचाइरहेका हुन सक्छन्। राजनीतिमा कहिलेकाहीँ धेरै बोल्ने नेताले धेरै विवाद उत्पन्न गरिरहेका हुन्छन्, धेरै विवादमा मुछिरहेका हुन्छन्, तर कम बोल्ने, काम धेरै गर्ने नेताको चाहिँ अझ बढी प्रभाव देखिन सक्छ। बालेनले कहिलेकाहीँ सामाजिक सञ्जाल मार्फत छोटो तर कडा सन्देश दिने शैली अपनाइरहेका छन्। त्यसैले पनि उनले हतपत कुनै पनि निर्णय दिनुभन्दा अगाडि सोचेर, सम्झेर, सरसल्लाह गरेर कुराहरू व्यक्त गरिरहेका हुन्छन् र सही समयको पर्खाइमा सही कुराहरू बोल्नुपर्छ भनेर लागिरहेका हुन्छन्। अब सबैभन्दा ठुलो प्रश्न अहिले के उब्जिरहेको छ भन्दाखेरि भारत चाइना मिलेर मानसरोवर यात्राको लागि नेपालको भूभाग हुँदै बाटो खोलिएको अवस्थामा लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयमा किन उनी चुप छन् त? नेपालको लागि यो एउटा अत्यन्तै संवेदनशील मुद्दा रहेको छ र हो पनि। भारत र चीनबीच लिपुलेख हुँदै व्यापार र आवात जावतको सहमति भएसँगै नेपालमा यो विवाद उत्पन्न भएको हो। यस विषयमा उनी मेयर पदमा हुँदाखेरि आफ्नो सामाजिक सञ्जाल मार्फत आवाज उठाएका थिए र चुच्चे नक्सा उनले आफ्नो कार्यकक्षमा राखेका पनि थिए। तर अहिले किन बोल्दैनन् त? अहिले प्रधानमन्त्री जस्तो गरिमामय पदमा, देशको सबभन्दा ठुलो पदमा हुँदाखेरि उनी किन बोल्दैनन् भन्ने प्रश्नहरू चाहिँ जताततै आइरहेका छन्। जनता तथा प्रतिपक्षी दल सबैबाट यो कुराहरू उठिरहेको अवस्थामा उनी किन चुप छन्, यो प्रश्न खडा भइरहेको छ। तर त्यसपछि पनि उनी सामाजिक सञ्जालमा राष्ट्रिय मुद्दामा आक्रामक रूपमा देखिएनन्। किन? यसको केही सम्भावित कारणहरू हुन सक्छन्। पहिलो कुरा कूटनीति। भारत र चीनसँग जोडिएको विषय अत्यन्त संवेदनशील हुन्छ। सार्वजनिक भाषणमा कडा कुरा, कडा अभिव्यक्ति दिनु सजिलो हुन्छ, तर सरकार चलाउँदा त्यसले दुई देश बीचको सम्बन्ध बिगार्न सक्छ। त्यसैले पनि होला बालेनले सम्भवतः भावनात्मक राष्ट्रवाद भन्दा रणनीतिक राष्ट्रवाद अपनाउन खोजिरहेका हुन सक्छन्। दोस्रो कुरा, उनी अहिले अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको बारेमा बुझ्दै हुन सक्छन्। नेपाल दुई विशाल देशहरूको बीचमा रहेको एउटा सानो विकासोन्मुख देश हो। यदि कुनै नेताले धेरै भावनात्मक भाषण, त्यसको असर व्यापार, अर्थतन्त्र, कूटनीति र सीमामा पर्न सक्छ। त्यसैले पनि होला बालेनले पहिले शक्ति बनाउने, पछि कडा निर्णय गर्ने रणनीति अपनाउन खोजेका हुन सक्छन्। तेस्रो मुख्य कारण भनेको चाहिँ अहिले आएर उनको मेन फोकस चाहिँ सिस्टम परिवर्तनमा हुन सक्छ। उनले बारम्बार भ्रष्टाचार, प्रशासनिक सुधार, युवाको अवसर, सहर व्यवस्थापन पारदर्शिता जस्ता विषयलाई प्राथमिकताका साथ हेरिरहेको देखिन्छ। अझ भनौँ, उनको सोच यस्तो पनि हुन सक्छ, पहिले देशभित्रको सिस्टमलाई बलियो बनाउँदै जाउँ, त्यसपछि मात्र बाहिरको मुद्दामा मजबुत भएर उभिन सकिन्छ भन्ने उनको धारणा हुन सक्छ। तर आलोचकहरूको तर्क पनि विभिन्न रहेको छ। कतिपयले भन्छन् राष्ट्रियताको विषयमा प्रश्न उठ्दाखेरि मौन बस्नु उचित हुँदैन। विशेष गरी युवा बीचको चाखलाग्दो नेता, आश लाग्दो नेता, भरपर्दो नेताले यसरी चुप बस्नु भनेको युवाहरूको विश्वासमाथि घात गर्नु हो। त्यसैले आश गरेको नेताले सीमाको विषयमा अझ स्पष्ट धारणा व्यक्त गर्नुपर्छ। हाल विपक्षीहरूले पनि लिपुलेख, लिम्पियाधुरा र कालापानीको विवादबारे कूटनीतिक नोट मात्र पठाएर नबस्न आग्रह गरिरहेको अवस्था छ। अब अर्को प्रश्न, बालेनको वास्तविक रणनीति के हो त? धेरै विश्लेषकहरूको अनुसार उनको राजनीति तीनटा कुरामा आधारित रहेको देखिन्छ। प्रथम, एन्टी इस्टाब्लिसमेन्ट पोलिटिक्स, पुराना दल विरुद्ध जनताको निराशलाई शक्तिमा बदल्ने। दोस्रो, युथ इमोसनल कनेक्सन, युवालाई अब नयाँ पुस्ताले देशको निर्माण गर्नुपर्छ भन्ने भावना जिकिर गराउने। तेस्रो भनेको कन्ट्रोल कम्युनिकेसन स्ट्राटेजी, हरेक विषयमा नबोल्ने तर बोल्नै परिसकेपछि आवश्यक अनुसन्धान, आवश्यक सरसल्लाह गरेर मात्र ठुलो प्रभाव हुने गरी बोल्ने, जस्तै ढिलो आउँछ कडा आउँछ भनेको जस्तो। यही कारणले पनि होला बालेन शाहलाई धेरैले साइलेन्ट स्ट्राटेजिस्ट भनेर भनिरहेका हुन्छन् र हो पनि जस्तो लाग्छ। बोल्नु नै सबै कुराको समाधान होइन भन्ने कुरा अहिले आएर नेपाली जनताले बुझिसकेका छन्, किनकि पहिलेका राजनीतिक दल र राजनीतिक परिपाटीमा रहेका व्यक्तिहरूले बोलेर देशको हालत कहाँ पुर्याए भन्ने कुरो आकलन गरेका छन्। अब आएर त्यो कुरा दोहोरिनु हुन्न, बोल्नै पर्छ देशको लागि भन्ने कुराहरू चाहिँ जनताले अहिले खोजिरहेका छैनन्। काम गर्नु पर्यो, देश र जनताको लागि लड्नु पर्यो, त्यही मात्र जनताको आशा रहेको छ अहिलेको अवस्थामा। एउटा कुरो त स्पष्ट छ, जनताको भरोसा, आशा भनेकै अहिलेको अवस्थामा बालेन शाह रहेका छन्, तर आशा मात्र काफी हुँदैन। अब जनताले आशा मात्र होइन, राजनीतिक मुद्दामा स्पष्ट नीति पनि खोजिरहेको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा आगामी दिनमा बालेन शाहले कस्तो कदम अपनाउलान् त, त्यसले नै उनको राष्ट्रिय नेतृत्व कतिको बलियो हुन्छ भन्ने कुरा निर्धारण गर्नेछ। किनकि नेपालको युवाले अब केवल भाषण होइन, दृष्टिकोण, शासन र परिणाम खोजिरहेका छन्। समग्र विषयमा भन्नुपर्दाखेरि यस सरकारप्रति मेरो धारणा पोजिटिभ रहेको छ र जसरी प्रतिपक्षको दलमा रहेका व्यक्तिहरूले, सांसदहरूले राजीनामा मागिरहेका छन्, यो कुरामा हामी बिल्कुलै नेगेटिभ पक्षमा छौँ र बालेन शाहको तथा यो लगभग दुई तिहाईको सरकारको पक्षमा चाहिँ हामी उभिन जरुरी छ। हामीले अझ हेर्न बाँकी छ यो सरकारले देश र जनताको लागि के गर्छ त, कसरी गर्छ त। जय नेपाल।